ए बाँदर आयो, बाँदर आयो। अब काँक्रा साक्रा केही राख्थेन है।
अब टाढा नजानु है यहाँ।
दाइ टाढा नजानु है, टाढा नजानु। ओहो आयो ल, हामी यसो बाँदर हेरेर आउँछौँ पख्नु है। काँक्रा साक्रा जिलाउँछ कि सबै सब खाने भयो काँक्राहरू। अब आयो, अब कसैले धपाउन सक्दैन। अब यो बुट्टा टाँगिएपछि बाँदर यहीँको यहीँ हो दाइ। बाँदर आयो हेर्नु त,
तिमीले देखिहाल्यो त्यो।
त्यहाँ ठ्याक्कै अडियो के लुको,
लुको। ओहो त्यो
फेरि हल्लाउँछ बुटो। उ त्यो तलको ठुलो उताबाट देखिन्छ हेर्नु त, फेरि हल्लायो नि दुई तिनवटा बरक्क र बुर्को उफ्रेर।
ए उहाँ हल्ला
हो त्यो बुटो हल्लायो क्या ती
ओहो ओहो
बुटा चरिसक्यो, बुटा चरेपछि त त्यो सकियो के।
अरे पार्वतीलाई भनिदिनु।
क्यार्ने हो यस्तो बाँदर आसी, बाँदरले त रुखो खाने भयो। ल तल बाँदर आयो, उडाउला पुरै। ए खुला आहा, ल गइहाल्नुहोस् तपाईँ, बरु बिस्तारै जानुहोस्, चिप्लो छ लोटिएला क्यारला। बाँदरले त हैरान बनाउने भयो यार। आयो आयो बाँदर आयो, यी यहाँ आयो क्या ठुलै बाँदर हुको हुल। अब यहाँ एकछिनमा माथि आइहाल्छ, तर अब हामी हल्ला अऱ्यौँ, हल्ला गरेपछि त तलै जाला। ल राम्रोसित धपाएर आउनु है। आयो दाइ। ए निउवा त, निउवा खान्न होइन? आहा यो निउवा त बल्ल पो देखियो यार पाप। ए निउवा त बल्ल देखियो, निउवा खानुपर्छ। यो बाँदरको समस्या यो वर्ष ढकालथोकमा खासै अलि कम देखियो, तर रापकोटतिर जुन यो पल्लो डाँडा छ त्यसमा चाहिँ लगभग 75% मकै चाहिँ बाँदरले खाएछ भने हाम्रोमा अहिले 1-2% मकैभन्दा खान पाएन। तर अरू अरू खेतीहरू त अब भट्टहरू भए, अरू झारपातहरू भए, अब यी चाहिँ तरकारीहरू भए, यसले केही पनि राख्दैन, यस्तो किसिमको समस्या छ। र बाँदरको समस्याको लागि सरकारले सबभन्दा प्रमुख भूमिका चाहिँ अपनाउनु पर्ने हुन्छ, तब मात्र युवाहरू कृषिमा केही अगाडि बढ्न सक्छन्। बाँदरले खान्छ भनेपछि कृषि लगाइँदै लगाइँदैन। अनि सबभन्दा मेन समस्या भनेको कृषिमा बाँदरको समस्या सबभन्दा ठुलो समस्या हो।